सारा संसार कोरोना कोभिड-19 को महामारीसँग अझै पनि लडिरहेकै छ र यो बीचमा अब चाहिँ अस्ट्रेलियाले बोर्डर नखोले तापनि भिजा एप्लिकेसन्सहरूको लागि स्थान दिइसकेको छ। कलेज र युनिभर्सिटीहरूले भर्ना खुलाइसकेका छन् र यो क्रममा नेपालबाट यदि अस्ट्रेलिया एप्लाई गर्न चाहनु भएको छ भने के कुरामा ध्यान दिनुपर्छ भन्ने खालका प्रश्नहरू, जिज्ञासाहरू केही दिनदेखि मलाई नेपालबाट आउने गरेको हुँदा आज चाहिँ मैले यसै सन्दर्भमा यो भिडियो निर्माण गर्दैछु अस्ट्रेलियाबाट। हुन त अस्ट्रेलिया एप्लाई गर्ने भनेको धेरै जस्तो नेपालीले इयर 12 को इक्जाम दिएपछि एप्लाई गर्ने गर्नुहुन्छ। हुन त कतिले मास्टर्सको लागि पनि एप्लाई गर्नुहुन्छ, फर्दर एजुकेसनको लागि पनि एप्लाई गर्नुहुन्छ, तर प्लस 2 को इक्जाम दिएर 17, 18, 19 वर्षको उमेरमा एप्लाई गर्नेहरूको सङ्ख्या अझ धेरै छ र अहिलेको क्रममा प्लस 2 को इक्जाम फाइनलाइज भइसकेको छैन। इक्जाम हुने कि नहुने अथवा कस्तो खालको इभ्यालुएसन प्रोसेस अगाडि बढ्छ भन्ने विषयमा अन्यल छ, किनकि प्लस 2 को रिजल्ट एकदमै इम्पोर्टेन्ट रिजल्ट पनि हो र यो रिजल्टले अब कसरी अगाडि बढ्ने, कसरी फ्युचरलाई पर्स्यु गर्ने भन्ने डिसिसन पनि यही रिजल्टले लिने हुँदाखेरि स्टुडेन्टहरू पढि पनि रहेका छन् र साथसाथै चिन्ता पनि लिइरहेको अवस्था छ, किनकि नर्मल कन्डिसनमा अगस्तको फर्स्ट विक, सेकेन्ड विक यो समयतिर चाहिँ प्लस 2 को रिजल्ट कुरिरहेका हुन्थे, रिजल्ट आउने बेला भएको हुन्थ्यो स्टुडेन्टहरूको लागि सामान्य समयमा, र कतिजनाले चाहिँ एक वर्ष नै लस हुने हो कि भन्ने खालको एउटा चिन्ता पनि व्यक्त गरिरहेको पाइएको छ। यद्यपि प्लस 2 को रिजल्ट आइसकेपछि भने डेफिनेटली तपाईँले आफ्नो फर्दर स्टडीको लागि नेपालमै पढ्ने या अरू कुनै देश जाने या अस्ट्रेलिया एप्लाई गर्ने यो विषयमा निर्णय लिन अझ धेरै सजिलो हुन्छ डेफिनेटली। साथसाथै अहिलेको यो समय भनेको तपाईँको लागि रिसर्चको लागि एकदमै पर्फेक्ट राइट टाइमिङ हो। तपाईँसँग हातमा मोबाइल छ, टिकटक चलाउनुहुन्छ, पब्जी चलाउनुहुन्छ, तपाईँसँग दुनियाँ मोबाइलमा छ, गुगल छ, त्यहाँ तपाईँले सबै खालका युनिभर्सिटीदेखि लिएर सिटीदेखि लिएर सबै चिजको इन्फर्मेसन पाउन सक्नुहुन्छ। पहिला पहिला आउनेहरू धेरैजनाले कम रिसर्च गरेको पाएको र साथसाथै कम रिसर्च गर्ने गर्दाखेरि दुःख पाएको, समस्यामा परेको र यहाँ आएपछि धेरै चिजहरू अप्ठ्यारो भएका इक्जाम्पलहरू प्रशस्त आएका छन्। र अब एप्लाई गर्नेहरूमा चाहिँ त्यो समस्या नआओस् भन्नका लागि तपाईँले डे वानदेखि नै प्रिपेयर हुने, रिसर्च गर्ने आवश्यकता छ र यो समय चाहिँ तपाईँको लागि रिसर्चको लागि पर्फेक्ट समय हुन सक्छ। सामान्यतया हेर्ने हो भने 2021 को जुन जुलाईसम्म पनि ट्राभल इन्टरनेसनल स्टुडेन्ट्सका लागि यो जुन ट्राभल ब्यानहरू गरिएको छ, स्टुडेन्टको लागि मात्र होइन, विशेष गरी पर्मानेन्ट रेसिडेन्सी र सिटिजन बाहेक अरू सबैको लागि अहिलेको क्रममा ट्राभल ब्यान छ र यो सामान्यतया हेर्दाखेरि अझै पनि एक वर्ष जस्तो समय लाग्छ कि देखिएको छ। तर यसले तपाईँलाई भिजा एप्लाई गर्नको लागि या फेरि तपाईँको भिजा ग्रान्ट गरेर अनलाइन स्टडी गर्ने हो भने स्टडी गर्नका लागि र डकुमेन्टेसनको अरू प्रोसेसलाई भने रोक्दैन भनेको तपाईँले एप्लाई चाहिँ गर्न पाउनुहुन्छ अस्ट्रेलिया, त्यसको लागि प्रावधानहरू मिलाइएको छ। नमस्कार, मेरो नाम चाहिँ मदन कोइराला हो। म विगत 8 वर्षदेखि सन् 2012 को मार्चमा अस्ट्रेलिया आएको हुँ। 8, 8.5 वर्षको समयदेखि अस्ट्रेलियामा बसोबास गर्दै आइरहेको छु र विगत 3.5-4 वर्षदेखि म शैक्षिक क्षेत्रमा काम गर्दै आइरहेको छु। कतिजनाले चाहिँ मैले शैक्षिक क्षेत्र भनेपछि दाइको कन्सल्टेन्सी छ हो भन्ने भन्नुहुन्छ। म अस्ट्रेलियन हार्बर इन्टरनेसनल कलेजमा विगत 3.5-4 वर्षदेखि काम गर्दै आइरहेको छु र दिनौँ जस्तो इन्टरनेसनल स्टुडेन्ट्सहरूसँग कुराकानी गर्ने, उहाँहरूको समस्याहरू सुन्ने र समाधानका बाटाहरू खोज्ने मेरो दिनदिनैको प्रयास रहन्छ। त्यसैले पनि तपाईँसँग पनि कुनै जिज्ञासा छ, जुन जिज्ञासाको मैले सायद उत्तर दिन सक्छु भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ आफ्ना प्रश्नहरू र ती प्रश्नहरूको उत्तर समेटेर म अर्को भिडियो फेरि पनि निर्माण गर्नेछु यदि मैले धेरै प्रश्नहरू तपाईँबाट प्राप्त गरेँ भने। साथसाथै म सुरुमा जो अप्लाई गर्ने कोसिसमा हुनुहुन्छ अथवा खोज्दै हुनुहुन्छ या कलेज तपाईँले डिसाइड गरिसक्नु भएको छ भने यो धेरै जस्तो स्टुडेन्टले गर्नुहुन्न, म चाहिँ रेकमेन्ड गर्छु सबैभन्दा पहिला तपाईँ आफ्नो कलेजसँग कम्युनिकेट गर्ने कोसिस गर्नुहोस्, क्वेसन्सहरू सोध्नुहोस्, बरु आफ्नो जिज्ञासाहरू खोज्नुहोस्। ब्राजिलियन स्टुडेन्ट या युरोपियन स्टुडेन्टहरूले एप्लाई गर्यो भने सिधै कलेजमा फोन गरेर मेरो क्लास कुन दिनबाट सुरु हुन्छ, टाइम टेबलहरू के कस्तो हुन्छ थाहा छ, अथवा चाहिँ मैले त्यहाँ आउने बित्तिकै तिमीहरूलाई केही जानकारी दिनुपर्छ कि पर्दैन लगायतको आफ्नो क्वेरिजहरू राख्ने गरेका हुन्छन्। तर नेपाली स्टुडेन्टहरूले अहिलेसम्म मैले चाहिँ आफूले चाहिँ अनुभव गरेको छैन कि कसैले नेपालबाट सिधै कलेज या युनिभर्सिटीमा फोन गरेर सोध्ने कोसिस गरोस्। त्यसैले फोन गर्नुहोस्। फोन गर्न तपाईँलाई अप्ठ्यारो लाग्यो भने इमेल गर्नुहोस्। इमेल एड्रेसहरू वेबसाइटमै एभाइलेबल हुन्छ। आफ्नो जिज्ञासा राख्ने कोसिस गर्नुहोस्, त्यो चाहिँ सबैभन्दा राम्रो कुरा हुन्छ। र साथसाथै अहिले यो कोभिड-19 को सिचुएसन रहेको भएर तपाईँले आफ्नो जिज्ञासा कसरी राख्न सक्नुहुन्छ भने मैले एप्लाई गर्न सोच्दैछु, केही स्कलरसिपहरू छ कि छैन अथवा अहिलेको क्रममा हामीलाई कोप अप गर्नको लागि कस्तो खालको हेल्पहरू छ भनेर पनि आफ्नो क्वेसन्सहरू राख्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँ डे वानदेखि प्रोएक्टिभ भयो भने सबैले तपाईँलाई ध्यान पनि दिन्छन् र साथ पनि दिनेछन्। साथसाथै अहिले आउने विद्यार्थीहरू जो अब एप्लाई गर्न खोज्दै हुनुहुन्छ, अस्ट्रेलियाको ट्राभल ब्यान खोलिसकेपछि पनि यहाँ आइसकेपछि जब स्कार्सिटी, जबको प्रब्लम चाहिँ अलि बढी हुन सक्ने चान्सेसहरू देखिएको छ। हुन त नर्मल सिचुएसनमा पनि विद्यार्थीहरूलाई कामको समस्या पहिल्यैदेखि भइआइरहेको थियो र धेरैजनाले काम पाइएन अथवा काम पाउनलाई गाह्रो भयो या कमाइ राम्रो भएन भन्ने खालका समस्याहरू त पहिलादेखि नै थिए। तर अझ यो कोभिडले गर्दा कति सङ्घ संस्थाहरू, कति बिजनेसहरू डाउन भएका छन्, रोकिएको अवस्था छ, रेस्टुरेन्टहरू बन्द भएका छन्, डिपार्टमेन्ट स्टोरहरू बन्द भएका छन्, जसले गर्दा जब मार्केटहरू अलिकति श्रिङ्क भएको अवस्था छ, जसले गर्दा तपाईँ मेन्टल्ली प्रिपेयर भएर आउनु पर्यो कि मैले जब इनिसियली नपाउन पनि सक्छु, मलाई चाहिँ पर्यो भने फाइनेन्सियली घरबाट हेल्प गर्न सक्ने अवस्था पनि छ, 6 महिना वर्ष दिनसँग मैले काम पाइनँ भने पनि म थाक्न चाहिँ सक्छु, आफूले आफूलाई I can balance भन्ने खालको एउटा निश्चित चाहिँ लिएर आउनु होला। होइन, मैले लिएर आएको पैसा नै यति हो, अब त मैले घरबाट सहयोग माग्न सक्ने अवस्था नै छैन भन्ने खालको अवस्थामा तपाईँ हुनुहुन्छ, तपाईँको त्यस्तो फाइनेन्सियल कन्डिसन छ भने अहिलेको लागि त्यो चाहिँ तपाईँको लागि डिफिकल्ट हुनसक्छ, त्यसमा पनि तपाईँ प्रिपेयर हुन आवश्यक छ। त्यसै गरी Australia is a very big decision. म चाहिँ धेरैजनालाई के भन्छु भने अस्ट्रेलिया एकदम ठुलो निर्णय हो, किन भन्दा कसैले पनि अस्ट्रेलिया आउने बेलामा म फर्केर आफ्नो देश फर्किन्न भनेर कसैले पनि भनेको हुन्न। म सबैजनाले म फर्किन्छु नै भनेर अस्ट्रेलिया आएका हुन्छन्, तर अस्ट्रेलिया आएका नेपालीहरूमध्ये धेरै जस्तो नेपालीहरू फर्किनुहुन्न, म्याक्सिमम फर्किनुहुन्न, किनकि धेरै खालका कन्डिसन्सहरू हुन्छन्। तर मैले यहाँ चाहिँ के एम्फसाइज गर्न खोज्दैछु भने तपाईँ यदि अहिले अस्ट्रेलिया एप्लाई गर्न खोज्दै हुनुहुन्छ, आउन खोज्दै हुनुहुन्छ भने सायद तपाईँ आफ्नो कन्ट्री फर्किन्छु भन्ने प्लान चाहिँ तपाईँको एक्जिक्युट नहुन पनि सक्छ, त्यसको लागि पनि तपाईँ तयार हुनु पर्यो। त्यसैले पनि म अस्ट्रेलिया एकदमै ठुलो डिसिजन हो तपाईँको लागि भन्छु। साथसाथै मेन्टली धेरै कुरामा प्रिपेयर हुन आवश्यक छ। फाइनेन्सियली त भइ नै हाल्यो, मैले अघि कुरा जोडि नै हालेँ। कलेज युनिभर्सिटीको फी आउनेको 3 महिना 4 महिनामा आउने बित्तिकै तिर्ने बेला आयो, तपाईँसँग काम पनि छैन, पैसा पनि छैन भने त्यतिखेर एकदमै डेन्जर सिचुएसन आउन सक्छ। त्यसैले आफू त्यसको लागि फाइनेन्सियली र मेन्टली दुवै हिसाबमा तपाईँ प्रिपेयर हुनु पर्यो। प्यारेन्ट्सहरूको पनि मिनिमम एक्सपेक्टेसन हुन आवश्यक छ। अहिलेको क्रममा मेरो छोराछोरीले कमाएर पठाउँछन् भन्दा पनि त्यहाँ गएर सस्टेन मात्रै भइदियो अहिलेको लागि, पढ्ने बेलामा गर्ने बेलामा भने that will be a blessing भन्ने खालको अवस्था हुनु पर्यो। र मेरो बाबु नानी तिमीलाई गाह्रो परेको अवस्था छ, केही पनि भयो भने एनी टाइम हामी तिमीलाई फाइनेन्सियली सपोर्ट गर्न सक्छौँ भनेर आफ्नो छोराछोरीलाई आश्वासन दिन पनि आवश्यक छ, किनकि कुनै बेलामा त्यस्तो डिफिकल्ट सिचुएसन आयो भने प्यारेन्ट्ससँग सेयर गर्ने अवस्था होस्। एजुकेसन कन्सल्टेन्सिजहरूले पनि रियल कन्डिसन्सहरूको बारेमा क्लियर गर्ने र स्टुडेन्टहरू पनि अब भने मजाले आफू नै मलाई कन्सल्टेन्सीले धोका दियो, मलाई कलेजले धोका दियो, मलाई यो चिज गाह्रो भयो भन्नभन्दा पनि डे वानदेखि नै आफूले चाहिँ प्रिपेयर भएर आउनुभयो भने that will be best. तपाईँ प्रिपेयर हुन आवश्यक पनि छ। र यदि तपाईँले भिजा एप्लाई गर्ने कोसिसमा हुनुहुन्छ, डकुमेन्टेसन्स रेडी छ भने तपाईँले धेरै चिजहरूमा ध्यान दिन आवश्यक छ। डकुमेन्टेसन रेडी छैन भने पनि अब डे वानदेखि नै तपाईँ डकुमेन्टेसनको लागि अगाडि बढ्नु पर्यो। आइएल्स पिटीको क्लासहरू लिनुभएको छैन भने अहिलेको क्रममा बन्द होला, त्यसको लागि प्रतीक्षा गर्नु पर्ला। तर यदि आइएल्स पिटी दिइसक्नु भएको छ भने इक्जाम दिन सक्ने अवस्था छ भने लगायत ब्याङ्कका डकुमेन्ट्स, अन्य डकुमेन्ट्सका लागि तपाईँ प्रिपेयर हुनुहुन्छ र भिजा लजमेन्ट गर्नका लागि रेडी हुनुहुन्छ, कलेजहरू चुज गरिसक्नु भएको छ भने सबैभन्दा पहिला तपाईँले एजुकेसन एजेन्ट चयन गर्नुपर्ने हुन्छ। आफूले एजुकेसन एजेन्ट चयन गर्दा जसले तपाईँलाई कन्भिन्सिङ आन्सर दिन्छ, जसले तपाईँलाई खोजेको प्रश्नको उत्तर दिन्छ, उही चुज गर्नुहोला। आफूले चिनेको मान्छे भन्दा पनि आफूलाई कन्भिन्स गर्ने, सहयोग गर्न सक्ने, तपाईँको यो प्रोसेसलाई सहज बनाउन सक्ने एजुकेसन एजेन्ट तपाईँलाई आवश्यक पर्छ। र तपाईँले इन्ट्री रिक्वायरमेन्टहरू जे जे छन् ती सम्बन्धीका डकुमेन्टेसनहरू तयार गरेर भिजा एप्लाई गर्ने हो र एप्लिकेसनको प्रोसेस त्यसरी अगाडि बढ्छ। कहिलेकाहीँ एप्लिकेसन गर्नका लागि कति युनिभर्सिटिजहरूमा तपाईँले डाइरेक्टली आफैले कन्ट्याक्ट गर्न पनि मिल्छ। धेरै विद्यार्थीहरूले गर्नुहुन्न, तर युनिभर्सिटीको वेबसाइटमा गएर म डाइरेक्ट एप्लाई गर्न चाहन्छु भन्ने खालको क्वेरिजहरू पनि कति युनिभर्सिटिजमा चाहिँ गर्न मिल्ने अवस्था छ। तर बिजनेस कलेज, भेट कलेजहरूमा या अन्य प्राइभेट कलेजहरूमा चाहिँ एजुकेसन कन्सल्टेन्सी प्रयोग गर्न अनिवार्य पनि रहेको छ। त्यो चाहिँ धेरै जस्तोमा अनिवार्य छ। साथसाथै एजुकेसन एजेन्टबाट गर्दाखेरि तपाईँ उहाँहरू एक्सपर्ट हुनुहुन्छ, उहाँले धेरै समयदेखि त्यस्तै काम गर्दै आइरहेको हुँदा तपाईँको डकुमेन्टेसनको प्रोसेसलाई डेफिनेटली हेल्पफुल चाहिँ हुन्छ। तर तपाईँ पनि साइड बाई साइड अगाडि बढ्ने र आफूले पनि क्वेसन्सहरू सोध्ने चाहिँ गर्नै पर्छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा, तपाईँले जब कलेजमा एप्लाई गर्नुहुन्छ, युनिभर्सिटीमा एप्लाई गर्नुहुन्छ, तपाईँको लेटर अफ अफर आउँछ। यो भनेको चाहिँ तपाईँको इन्स्टिट्युसनसँगको एग्रिमेन्ट हो। यसमा सम्पूर्ण कुरा तपाईँको उल्लेख गरिएको हुन्छ। कुनै दिन तपाईँले डिस्कन्टिन्यू गर्ने भने रिफन्डको पोलिसीहरू के हुन सक्छ, साथसाथै तपाईँको पेमेन्ट प्लानहरू कस्तो छ, साथसाथै अन्य राइट्सहरू र अब्लिगेसन्सहरू के के हुन्छन् लेटर अफ अफरमा राखेको हुन्छ। त्यो तपाईँले एकचोटि, दुईचोटि, तिनचोटि मजाले पढ्नु र त्यो लेटर अफरको कपी चाहिँ आफूसँग जहिले पनि राख्नु, किन भन्दा त्यो तपाईँको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ र तपाईँले त्यो एग्रिमेन्ट अनुसारका चिजहरू मान्न आवश्यक छ। र तपाईँलाई यदि त्यो मन परेन भने तपाईँले डिस्कन्टिन्यू पनि गर्न पाउनुहुन्छ, तर तपाईँले एकचोटि साइन गरिसकेपछि तपाईँ ब्याक हुन सक्ने चान्सेस छैन। त्यसैले साइन गर्नुभन्दा अगाडि एकदमै याद गर्नु र त्यसकै आधारमा तपाईँले सिओई, कन्फर्मेसन अफ इनरोलमेन्टको लेटर तपाईँलाई आइपुग्छ र सिओई आइसकेपछि तपाईँको भिजा एप्लिकेसनको प्रोसेस अगाडि बढ्ने हो। र तपाईँले भिजा एप्लिकेसन गरिसकेपछि, लगाइसकेपछि यदि तपाईँको भिजा लागिसक्यो भने, लागिसकेपछि पनि धेरै खालका अब्लिगेसन्सहरू छन्। अहिलेको क्रममा कतिले अनलाइन स्टडीको व्यवस्था पनि मिलाउनु भएको छ। तपाईँ यदि नेपालमा बसेर अनलाइन पढ्न सक्ने अवस्था छ भने, होइन भने डिफर्मेन्टको व्यवस्था पनि हुन्छ। र जब तपाईँ अस्ट्रेलिया ट्राभल गर्ने बेला हुन्छ, त्योभन्दा अगाडि समय समयमा तपाईँ जाने सिटी कुन हो, सिटीको लोकालिटी के हो, त्यो पत्ता लगाउनु पर्यो। साथसाथै एकोमोडेसनको लागि म आफूले चिनेको मान्छे छ भने चिनेको मान्छेलाई मलाई चाहिँ एकोमोडेसनको लागि तपाईँले सहयोग गरिदिने भन्ने हो, या आफैले अनलाइन रिसर्च गर्ने हो भने एकोमोडेसनको लागि कन्फर्मेसन गर्नु पर्यो। त्यो एकोमोडेसन सँगसँगै तपाईँले वरिपरि लोकालिटी कस्तो छ, दोकानहरू कतिको पर छन्, ट्रेन स्टेसन कतिको पर छ, आफ्नो कलेज युनिभर्सिटी जान कतिको गाह्रो हुन्छ, जब रिसर्च गर्नको लागि त्यहाँबाट कतिको सहज छ लगायतका चिजहरू तपाईँले यो समयमा वेट गरेको समयमा चाहिँ एकदमै रिसर्च गर्न सक्नुहुन्छ। साथसाथै आफ्नो कलेजको की डेटहरू जस्तै ओरिएन्टेसन डेटहरू हुन सक्छन्, साथसाथै तपाईँको कोर्स स्टार्टको डेट हुन सक्छ। समयमा कोर्स स्टार्ट गर्न सकेन भने डिफर्मेन्ट आउँदाखेरि नयाँ अफर, नयाँ सिओई आएको हुन्छ, त्यो डेटहरू लगायतसँग पनि तपाईँ अप टु डेट हुन एकदमै आवश्यक छ। साथसाथै तपाईँ आफू ट्राभल गर्नभन्दा अगाडि चाहिने सम्पूर्ण डकुमेन्ट्सहरूको कपी आफूसँग रेडी गरेर राख्नुहोस् र साथसाथै तपाईँ आउन लाग्नु भएको छ अस्ट्रेलिया भने आफ्नो कलेजलाई, युनिभर्सिटीलाई पनि तपाईँले त्यही अनुसारले खबर गरिदिन सक्नुहुन्छ आफू ट्राभल गर्ने बेलामा म आउँदैछु भन्ने हिसाबले। यसरी चाहिँ तपाईँले आफ्नो ट्राभल प्लान बनाउन सक्नुहुन्छ।